यो विकमा चाहिँ के भइरहेछ त? मार्केट अघिल्लो विकहरूभन्दा बेटर भइरहेछ कि अझ खराब हुँदै जाँदैछ त? सपोर्टमा आएको जस्तो देखिन्छ, अब त्यहाँबाट बाउन्स हुने सम्भावना के कस्तो छ त? सो कुन सेक्टर्स चाहिँ अघिल्लो विकहरूभन्दा इम्प्रुभ हुँदैछ, कुन सेक्टर्सहरू अझ खस्किँदैछ भन्ने कुराहरू चाहिँ सबै कुरा आज हामी एनालाइसिस गर्छौँ। And some of the stocks for the stock hunt, only for the educational purpose पनि हामी एनालाइसिस गर्छौँ लास्टमा। Now everyone, let's get into the chart. So फर्स्टमा हामी बुझौँ, नेप्सेको एनालाइसिस गरौँ है त, के कस्तो भयो त। सो अगाडिको हामीले विकमा पनि कुरा गरेको थियौँ, ट्रेन्ड लाइन ब्रेक गरेको थियो, रिटेस्टहरू भइरहेको थियो है। र एक्ज्याक्ट रिटेस्ट पोइन्टतिर आएको छ नेप्से है, त्योबाट पनि हेर्न सकिन्छ। र हामीले फिबोनाची पनि एकचोटि हेर्छौँ भने, यहाँदेखि हेर्छौँ भने 0.618 गोल्डन रेसियोको छेउछाउ आएर चाहिँ अब यहाँदेखि मेबी बाउन्स पनि हुनसक्छ होइन। अगाडि पहिलाको स्विङहरू पनि आएको छ, त्यहाँबाट 0.618बाट चाहिँ बाउन्स युजली भइरहेको हुन्छ। सो यो हेर्दाखेरि चाहिँ पोजिटिभ छ, रिटेस्ट गरेको जोनमा पनि आएको छ, फिबोनाचीबाट पनि एकदम गोल्डन रेसियोमा देखाइरहेको छ पोइन्टहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ प्रोभाबिलिटी के छ त? त्यहाँदेखि फेरि बाउन्स हुने सम्भावना छ। सानो सानो क्यान्डल्सहरू बनाउने कोसिस गर्दैछ होइन। यो सबै कुरा हेर्दाखेरि चाहिँ पोजिटिभै देखिन्छ यो विकमा। र अर्को हामी ब्रेथ एनालाइसिस पनि गरौँ। सो ब्रेथ एनालाइसिस हामी हेर्छौँ भने के कस्तो भइरहेछ त भन्दाखेरि यहाँ हेर्न सकिन्छ कि सो हल्का डाइभर्जेन्सहरू क्रिएट गरिरहेछ होइन। स्टक्स एबभ 200 डेज मुभिङ एभरेजहरू चाहिँ अलिकति हुन्छ नि, नम्बर्स अफ क्वान्टिटी चाहिँ हल्का बढ्दैछ है। सो जुन चाहिँ पोजिटिभ छ। सो फ्ल्याट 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 हुँदैछ, यो लाइन फ्ल्याट हुँदैछ र अझ माथि पनि जान कोसिस गर्दैछ होइन। प्राइस माथि जानुभन्दा अगाडि नै यसको लाइनहरू हल्का माथि मुभ हुन कोसिस गर्दैछ। That means positive scenario चाहिँ देखिरहेछ यो विकमा। र 50 percentage of stocks above 50 पनि हेर्छौँ भने पनि it's good, it's good है। तपाईँको यहाँदेखि यो डाउन भइराख्दाखेरि हल्का अप भएर माथि माथि होल्ड गर्न कोसिस गर्दैछ। So percentage of stocks above 50 पनि हल्का इन्क्रिज भइरहेछ है। जुनै पनि स्विङ आउने भन्दा अगाडि चाहिँ त्यस्तो नै भइरहेको हुन्छ होइन। सो यहाँको हेर्न सक्नुहुन्छ होइन, पहिला पहिलाको सिनारीहरू हामी हेर्न सकिन्छ है। सो पहिलाको साइडवेजको सिनारी पनि हेर्न सकिन्छ लाइक this होइन। सो सिमिलर टाइप अफ एक्सन्सहरू चाहिँ हामीले एक्सपेक्ट गरौँ है। फेरि यहाँदेखि बाउन्स आयो भने यसले अर्को माथिको हाईहरू टेस्ट गर्न पनि जान सक्छ होइन। सो त्यसको लागि चाहिँ हामीले ओभरअल कुन कुन खालके स्टक्सहरूमा चाहिँ सेटअप्सहरू बनाइरहेछ र कस्तो खालके सेक्टर्समा चाहिँ मुभमेन्ट अथवा कस्तो खालके ग्रुप्समा मुभमेन्ट आउन खोजिरहेछ भन्ने कुराहरू चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। सो ओभरअल के छ त भन्दाखेरि मार्केट हल्का इम्प्रुभ चाहिँ गर्न कोसिस गर्दैछ है, बट त्यही हो, this is not a good environment होइन। तपाईँले हामी ट्रेडिङको पर्सपेक्टिभबाट हेर्दाखेरि सेटअप्स नै बनेको छैन होइन। एक दुईवटा 1% 2% स्टक्समा सेटअप्स बनिरहेछ र त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फेल हुने चान्स बढी हुन्छ होइन। सो स्पेसली मोमेन्टम ट्रेडर्सहरूले त अझ हुन्छ नि राइड गर्न कोसिस गरिन्छ हामीले बिग मुभ्सहरू होइन। त्यस्तो बिग मुभ्सहरू हामीले एक्सपेक्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नआउन सक्छ है। सो पर्सेन्टेज अफ स्टक्स एकदमै कम भएको कारणले गर्दाखेरि अझै मोमेन्टम आएको छैन। एउटा मुभमेन्ट हामीले वेट गर्नै पर्ने हुन्छ, यहाँ माथि जानु पऱ्यो है। नेप्से यहाँ माथि जानु पऱ्यो। यहाँ माथि नेप्से जाँदाखेरि कस्तो खालको स्टक्स र कस्तो खालको सेक्टर्सहरू चाहिँ मोमेन्टम दिन्छ त, त्यो स्टक्स अथवा त्यो सेक्टर्सहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। ओभरअल पार्टिसिपेसन के कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। एन्ड त्यसपछि मात्र अनि हाम्रो स्टक सेलेक्सन्सको प्रोसेस चाहिँ स्टार्ट हुन्छ यो लेभलमा पुगेपछि है त। अहिले त त्यही हो, केही पनि छैन। सो क्यासमा बस्दा अथवा प्ले गर्दाखेरि पनि पाइलट पोजिसन्समा प्ले गर्न हामीले सकिन्छ है त। न अब हामी जाउँ सेक्टरल एनालाइसिस है त। सेक्टरमा के कस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ एकचोटि हामी हेरौँ है त। फर्स्टमा ब्याङ्किङ, अब एक हप्तामा के नै इम्प्रुभ हुन्छ र खासै होइन। सो सेम कोइलभित्रै बसिरहेछ, बट एकदम के भन्छ भन्दाखेरि चाहिँ वाच गर्नुपर्ने स्टक सेक्टर्स रहेको छ है त ब्याङ्किङ। सो यसको स्टक्सहरूलाई वाच गर्न सकिन्छ किनभने कोइल भएको छ। सो सेक्टर्स नै कोइलमा गइरहेछ भने चाहिँ के हुन्छ भन्दाखेरि मुभमेन्ट आउँदाखेरि चाहिँ ओभरअल सेक्टर नै चल्ने गर्छ कि है। सो त्यो कारणले गर्दाखेरि हो। डेभलपमेन्ट ब्याङ्क डाउन भइरहेको छ, यसको लेभल्सहरूमा सपोर्ट लेभलतिर चाहिँ आएको छ, बट ओभरअल स्टक्सको हामी सेटअप्स हेर्छौँ भने चाहिँ मैले खोजेको जस्तो सेटअप्स चाहिँ कुनैमा पनि बनाएको छैन अहिलेसम्म होइन। फाइनेन्सको पनि त्यस्तै छ, स्टेज वान बेस बनाउँदैछ, अझै मन्थ्स लाग्न सक्छ होइन स्टेज वान कम्प्लिट हुनलाई। सो त्यही स्टेज टूमा भएको फाइनेन्स स्टक्सहरूलाई चाहिँ वाच गर्न सकिन्छ, त्यसको बिहेभियरहरू हामीले वाच गर्न सकिन्छ। जस्तै होटल हामी हेर्छौँ भने होटल डाउन भइरहेछ, सो नो सेटअप्स होइन। हाइड्रो पावरलाई वाच गर्न सकिन्छ, हाइड्रो पावरको आइपिओ स्टक्सहरू भयो। र अर्को कुरा के भइरहेछ त भन्दा hydro power right side consolidation, tight consolidation गरिरहेछ त्यो रिटेस्ट भएर है। So which is very very positive है। राइट साइडमा टाइट कन्सोलिडेसन गरिरहेछ र यहाँदेखि ब्रेकआउट गर्छ भने मुभमेन्टहरू पनि आउन सक्ने प्रोभाबिलिटी छ है। सो जसले सेटअप्सहरू बनाएर छ हाइड्रो स्टक्सहरूमा त्यस्तोमा जान सकिन्छ। इन्भेस्टमेन्ट र लोवर लो, सो कुनै पनि सेटअप्सहरू छैन। लाइफ इन्सुरेन्समा कुनै सेटअप छैन। म्यानुफ्याक्चरिङमा पनि कुनै पनि सेटअप छैन। माइक्रो फाइनेन्समा पनि छैन सेटअप।
नन लाइफ इन्सुरेन्समा पनि छैन। सो यस्तो यस्तो स्टक सेक्टर्सहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने मान्छेहरूले चाहिँ हेर्न सकिन्छ है त। कुनै कुनै भ्यालु जोनतिर आएको स्टक्सहरूमा अब म लङ टर्मसम्म राख्छु भन्नेहरूले चाहिँ त्यो टाइपले हेर्न सकिन्छ है त। सो अदर्समा हेर्छौँ, लोवर लो स्टिल स्टेज 4, अझैसम्म कहाँसम्म झर्ने अझै अत्तो पत्तो छैन होइन। ट्रेडिङ स्टिल स्टेज 4मा छ। सो ओभरअल के छ त भन्दाखेरि सेक्टर्सहरू म्याक्सिमम् स्टेज 4मा पनि छ होइन, स्टेज 1 कन्सोलिडेसनमा पनि छ। सो ओभरअल सिनारियो के छ त भन्दाखेरि चाहिँ ब्यालेन्स्ड छैन क्या होइन। सो कचाक कुचुक कचाक कुचुक होइन, यताउता यताउता भइरहेछ। सो अझै मिल्नलाई टाइम लाग्न सक्छ, यसको अझै पनि मन्थ्स लाग्न सक्छ कि एउटा नेप्सेमा पुरै मोमेन्टम आउँदाखेरि चाहिँ कस्तो खालको सेक्टर्सले चाहिँ आगामी र्याली लिड गर्ने हो भन्ने कुराहरू चाहिँ अब आउने र्यालीहरूले चाहिँ देखाउन सक्छ। सो त्यसको लागि चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। न अब हामी जाउँ स्टकहरूमा है त। So some of the stocks, मेरो वाच लिस्टमा भएको स्टक्सहरूलाई फेरि एनालाइसिस गरौँ होइन। सो एक हप्तै पछि नयाँ स्टक्सहरू त आएको छैन, बट त्यही हो, पहिलाको स्टक्सहरू के इम्प्रुभ भएको छ त भन्ने किसिमले हो होइन। सो कुनै पनि छैन खासै स्टक्सहरू त है। त्यो आइपिओ स्टक्सहरू अहिले हेर्नुपर्ने भनेको चाहिँ हाइड्रोको आइपिओ स्टक्सहरूलाई फोकस गर्न सकिन्छ हामीले होइन। सो एउटा साहस which is good होइन, राम्रो सेटअप्सहरू चाहिँ बनाइरहेछ अहिलेको सिचुएसनमा हेर्दाखेरि, टाइट एक्सन्सहरू भइरहेछ है त। सो त्यो चाहिँ पोजिटिभमै मान्न सकिन्छ। सो यो भन्दै गर्दाखेरि तपाईँहरूले नलिनु है त, किन भन्दाखेरि पनि मोमेन्टम ट्रेडिङमा, किन ब्रेकआउट ट्रेडिङमा तपाईँहरूले यदि ब्रेकआउट भयो र त फेल भयो भने त्यो स्टक्स यति तल झर्न सक्छ तपाईँले सोच्नु पनि सक्नुहुँदैन, किनभने टप फेजतिर तपाईँले किनेको हुन्छ होइन। ल बेसतिर किनेको छ भने त ठिकै छ, टप फेजतिर किनेको छ भने त के हुन्छ त्यो स्टक्स होइन। सो यसलाई सेटअप्स तपाईँले ट्र्याप गरिदियो, यहाँबाट ट्र्याप गरिदियो र तल आयो भने कहाँसम्म झर्न सक्छ, कहाँ हो कहाँ हो होइन, तपाईँले नसोचेको ठाउँसम्म झर्न सक्छ, 50, 60, 70, 80%सम्म पनि झर्न सक्छ स्टक। सो जहिले पनि रिस्क म्यानेजमेन्ट बुझेर ट्रेड गर्नु होला है त। सो मैले फ्री गाइड राखिदिएको छु, मोमेन्टम ट्रेडिङको फ्री गाइड, मैले कसरी एनालाइसिस गर्छु त स्टकको भन्ने कुरा फ्री गाइड चाहिँ मैले मेरो वेबसाइटमा राखिदिएको छु, त्यहाँ गएर तपाईँले फ्री डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ है त। नाउ अब जाउँ अर्को स्टक्स, यसको रिलेटिभ स्ट्रेन्थ पनि हेर्न सकिन्छ, बबाल है त, टाइप मजाले गइरहेछ। एन्ड अरू कुनै छ त? एक्चुली 52 विक्स हाई स्टक्सहरूबाट हेरौँ, एउटा इभिएल है। सो यो हेर्न सकिन्छ के भइरहेछ त, भोलाटिलिटी कन्ट्र्याक्सन भएर हल्का चपी भए पनि भोलाटिलिटी कन्ट्र्याक्सन चाहिँ राम्रै देखिन्छ स्टक्समा है। र ह्यान्डलहरू पनि बनाउन कोसिस गर्दैछ, बनाइरहेछ र यसले लिक्विडिटीहरू पनि लिइरहेछ। एन्ड माथि गएर फेरि केही समय टाइट कन्सोलिडेसन भएर ब्रेक गर्छ विथ हाई भोल्युम होइन, चान्चुन भोल्युम आउनु भएन, एकदम हाई भोल्युम आउनु पऱ्यो र यसले हायर हाई बनाइरहेको छ रिलेटिभ स्ट्रेन्थ पनि होइन। सो which is positive है त। सो यो पनि पोजिटिभ नै छ एउटा, त्यही हो। तर पोजिटिभ हुँदै गर्दाखेरि तपाईँको ब्रेकआउट ट्रेडिङहरू कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यदि वर्क गरेन भने फास्ट एक्जिट गर्न सिक्नुपर्ने हुन्छ है त। सो त्यसको लागि चाहिँ तपाईँहरूले राम्रोसँगले क्लास लिएर सिक्नु होला, क्लासको लागि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। नभए चाहिँ तपाईँहरू ट्र्याप भइदिन्छ कि, जहाँ पनि ट्र्याप भइदिने हो, तल किन्दा पनि ट्र्याप भइदिने, माथि किन्दा पनि ट्र्याप भइदिने हो। ब्रेकआउट ट्रेडिङमा तपाईँको के हुन्छ त भन्दाखेरि फास्ट डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ कि हामीले फास्ट तपाईँलाई रिजल्ट पनि देखाइदिन्छ ब्रेकआउट ट्रेडिङमा होइन। तपाईँको स्टक वर्क गर्ने छ भने एक दुई दिन, दुई तिन दिनमा तपाईँको स्टकहरू चल्न थाल्छ माथि, र वर्क नगर्ने छ भने तपाईँको 2 देखि 3 दिनभित्रमा तपाईँको स्टप लस हिट पनि गर्न सक्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै प्रोसेस ड्रिभन भएर जानुपर्ने हुन्छ। त्यस्तै अरू कुनै छ त? सेलर यसले हल्का अब लिक्विडिटीहरू लिने कामहरू गर्न सक्छ, भोलाटिलिटी कन्ट्र्याक्सन दिने कामहरू गर्न सक्छ, टाइम लाग्छ। एसजिएचएल टाइट एक्सनहरू बनाएर अझै पनि हेर्नुपर्ने हुन्छ केही दिन होइन, कसरी बनाउन सक्छ। एसएनओआरएल, सो यिनीहरू ओभरअल सिमिलर सेटअप्सहरू बनाइरहेको छ होइन, like some of the IPO स्टक्सहरूले साहस हेरिहाल्यो, एवाइएमएचएल भयो होइन, टाइट एक्सन्सहरू बनाउँदैछ। सो जुन चाहिँ पोजिटिभहरू छ त। सो यिनीहरू नै हो स्टक्सहरू, अरू खास चाहिँ त्यस्तो हेर्नुपर्ने स्टक्सहरू चाहिँ खासै मैले कुनै पनि देखेको छैन है त। सो अहिले हेर्दाखेरि के छ त, बास्केटमा एकदमै कम स्टक्सहरू छ होइन। सो यस्तो स्टक्सहरू त 20-30% अफ the stocks हुनु पऱ्यो मार्केटमा होइन। सो त्यो भयो भने चाहिँ ओभरअल सेटअप्सहरू यता पनि बनाएर हुन्छ, उता पनि बनाएर हुन्छ, यता पनि बनाएर हुन्छ, अनि that is the movement, that is the environment होइन, जुन चाहिँ एक्सेल गर्छ मोमेन्टम ट्रेडिङमा होइन। बट अहिलेको सिचुएसन भनेको चाहिँ ट्रेडै नगर्दा पनि बेटर हुन्छ, ट्रेड नगर्नेले अझ बढी जित्छ, किनभने एउटा मार्केटमा पोजिटिभ मुभमेन्ट नआइकन हामीले ट्रेड गर्न कोसिस गऱ्यौँ भने चाहिँ विन भन्दा पनि लस बढी हुने कारण चाहिँ यो फेजमा हुन्छ। सो तपाईँहरू राम्रोसँगले सिकेर बुझेर कस्तो फेभरेबल, कस्तो इन्भाइरोमेन्टमा ट्रेड गर्ने, कस्तो इन्भाइरोमेन्टमा ट्रेड नगर्ने भन्ने कुराहरू सिकेर मात्रै ट्रेड गर्नु होला है त। सो त्यो सिक्नको लागि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ वाट्सएपमा है। तपाईँले कोर्स लिएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र एउटा हाम्रो कम्युनिटीमा बसेर होइन, त्यसमा चाहिँ कुनै पनि तपाईँको त्यस्तो स्टक बाई यो बाई त्यो भयो भन्दा पनि कसरी प्रोसेस वेमा जाने हो त ट्रेडिङ, कसरी रिस्क म्यानेजमेन्ट गरेर हामीले क्यापिटल जोगाएर अगाडि बढ्नुपर्ने हुन्छ त भन्ने कुराहरू चाहिँ त्यसमा हामी कुरा गर्छौँ है त। Thank you for watching this video till now. See you next video.